राँगाको पनि सुकुटी बनाएर एक्सपोर्ट गर्ने भन्ने लक्ष्यले मैले आफूले क्रिएसन गरेर यो बनाएको। यसलाई अब हुर्राको भाले 60-70 लाख रुपियाँ यही पर्छ। यी बँदेलको यो पोथी हो, यिनीहरूलाई अब भाले लाएर यहीँ उत्पादन गर्ने। अहिलेसम्म मैले बाहिरबाट लिएर आएको यो सबै मासुका लागि र बच्चा उत्पादनको लागि। अनि एउटा भाले बराबर रोजेर पकाएर दिएको 3000 रुपियाँ।
यहीँ जङ्गलबाटै?
चितुवा उ त्यो माथि जङ्गलबाट त्यहाँ उ त्यो रुखबाट चाहिँ यता जम्प गरेछ, यो जालीमा जम्प भएपछि जालीले धान्न सकेन, त्यहाँभित्र छिरेछ। छिरेपछि त्यो चाहिँ यो भित्रबाट बाहिर निस्किनलाई रातभरि तपाईँको दौडेको दौडै यताबाट उता दौडिँदा दौडिँदै कालिज उसले धेरै त मारेन होला जहाँसम्म लाग्छ मलाई। कालिजहरू 621 पिस कालिज हालेको 50 पिस मात्रै बाँकी रहेछ। अरू कोही दुलोबाट भागेछ, कोही यहाँ मरेर पसारो। सङ्ख्या टोटलमा अहिले होला सबै गर्दा 135-40वटा कति छ। आँप, लिची, कटहर अनि निबुवा, कागती, बेलौती, त्यहाँ गएर म हजुरलाई भिजिट गराउँछु। अनि उता फेरि बाख्रा फार्म छ। यो बिजनेसभरिमा सबभन्दा रिक्सी। आज अहिले भर कुखुरा यी यस्ता तन्दुरुस्त छ, अलि लिएर के हुन्छ थाहै हुँदैन। यस्तो यो कुखुरा भन्ने जात यस्तो। यो सब कपुर यो हरियाली बनाउनलाई भोलि यो 70 लाख त कम्पाउन्ड मात्रै खर्च गरेको छु मैले। यहाँ अहिले 60वटा जति छन् सानो ठुला गरेर। यतापट्टि खसी बोका, यो खसी बोका फाँटो बनाउँदा आफूमा ज्ञान अलि ऊ भएन। अब यो सिक्दैछु हजुर, सिक्दैछु सबै कुरा। यो बिस्तारै मकै पिस्ने मिल, उतापट्टिको धान कुट्ने मिल, साह्रै ठुलो भएन यो 2 किलो 2.5 किलो त्यस्तै। यो पुरै अवगाडो। अब यता माथि सबै फलफुलै फलफुल छ। विकासे धान नि भन्छौँ, अहिले हाइब्रिड हो। खुर्सानी, काँक्रो सबै यहीँ हाम्रो उत्पादन हामी यहाँ आउने ग्राहकलाई आफै खुवाउने, यो मेरो आफ्नै क्रिएसन हो। ल हेर्नुहोस्, यो चल्ला उत्पादन गर्ने यहाँ। यो सब अन्डा पार्ने ठाउँहरू यो सबै यस्तो त छ, प्रत्येक स्टेप स्टेपमा राखिदिएको छु। यो माउले 16वटा पाथ्यो, तर यो बचाउन गाह्रै हुँदो रहेछ। यो मौलिक किचन हेर्नु, यो ढुङ्गा। अब त्यहाँभन्दा पहिला त यस्तै कृषकै गरेर घाँसै काट्यो, नत्र मैले यो आँट गर्नै सक्दिनँ।
काम चाहिँ के गर्नुहुन्थ्यो पहिले?
फेरि अम्बा यहाँ यो लटर अम्बै छ, फेरि यहाँ यो मेवा छ, यो आँप हेर्नुहोस्, फेरि यहाँ यत्रो बोटमा आँप हेर्नुहोस् यस्तो छ। यो अब रुम छ, उयो क्यापासिटी चाहिँ त्यही 16-17 जनालाई सकिन्छ। मैले अर्को त्यहाँ माथि थपिरहेको छु, त्यो फिनिसिङ भएको छैन एट्याच।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला गोर्खा जिल्लाको पालुङटार नगरपालिकाको वडा नम्बर 9 को लामोगरा भन्ने ठाउँमा आइपुगेको छु र यो स्थानमा विगत 5 वर्षदेखि सञ्चालनमा रहेको गोर्खा अर्ग्यानिक एग्रो फार्मको भ्रमणमा यति बेला हामी रहेका छौँ। यहाँनिर विभिन्न किसिमका पशुपन्छी पाल्ने काम भइरहेको छ, साथै विभिन्न किसिमका खेतीहरू पनि यहाँनिर हुँदै आइरहेको छ र हामीसँग यस एग्रो फार्मका सञ्चालक जीवन ढकाल हुनुहुन्छ। उहाँले के कसरी कामहरू गर्दै आउनुभएको छ घुमाउँदै हामीलाई जानकारी गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते,
हजुर नमस्कार, स्वागत छ हजुरहरूलाई, एकदम सही छ।
आराम हुनुहुन्छ? ल, हामीले यो गोर्खा अर्ग्यानिक एग्रो फार्मको भ्रमण गर्ने अवसर प्राप्त गऱ्यौँ।
हजुर।
यसको लागि चाहिँ हामीलाई यो अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरुमा।
हजुरहरूलाई पनि welcome छ यो गोर्खा अर्गानिक एग्रो फार्ममा।
ल, यहाँनिर के के काम गर्नुभएको छ एकदमै छोटोमा भनिदिनु त, अनि हामी घुम्दै हेर्छौँ।
यहाँ त खास पशु पन्छी र फलफुल अनि खेती किसानी
विशेष यही नै हो होइन?
विशेष यही हो।
सँगै यो चाहिँ अब पर्यटनसँग गाँसिएको।
यो त कृषि पर्यटन, यो एग्रो फार्म हो। यो यसमा चाहिँ के छ तपाईँको भन्दाखेरि पशु पन्छी उत्पादन गर्ने, यहीँ धान खेती गर्ने, फलफुलहरू छन् त्यो उत्पादन गर्ने, अनि आउने मान्छे पाहुनाहरूलाई यहीँ बस्ने होमस्टे भन्ने मतलब फार्म स्टे भन्छु मैले, होमस्टे नै होइन, फार्म स्टे, फार्ममा फार्म भिजिट गर्ने अनि यहीँको उत्पादन यहीँ बसेर मनोरञ्जन गर्ने, खाने पिउने, बस्ने, यहाँको अनुभव लिने, सबै फार्म भिजिट गर्ने त्यही व्यवस्था गरेको छु।
यो चाहिँ जम्मा करिब 46 रोपनीमा फैलिएको यो फार्म हो तपाईँको, र करिब 9 करोड जति लगानी भन्नुभएको छ।
46 रुपियाँ फैलिएको। हजुर हजुर, अहिलेसम्म अब यो क्यास 9 करोड राखेर यो सुरु गरेको होइन। सुरुमा गर्दाखेरि 1 करोड 2 करोड हुँदा हुँदै अब यो थप्ने त्यो थप्ने त्यो गर्ने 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 गर्दा गर्दै ब्याज मात्रै तिरिहाल्ला 1-1.5 करोड त त्यो सबै गर्दाखेरि चाहिँ 9 करोड नागिसक्यो, 9 9.25 जति भइसक्यो।
ल, यो 46 रोपनीमा फैलिएको र 9 करोड को फार्म चाहिँ हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ। अहिले हामी मुख्य गेटमा छौँ होइन?
हस्, welcome छ हजुर। ओके ल, यस्तो गेट त सानो ठुलो गरेर 13वटा गेट छ यो कम्पाउन्डभित्र, वरि सबै प्रत्येक एङ्गलमा गेटै गेट छ।
ए, वरिपरि।
आऊ ए ज्याक ल, कुकुरहरू यहाँ 3टा छन्, आइज अब पहिला हामी यो चाहिँ बिरुवाहरू सबै, यो गार्डन हो, यो आँपहरू यी सबै आँप, लिची, कटहर, अनि निबुवा, कागती, बेलौती, अनि हाम्रो मेवा, अङ्गुर, यहाँ जे जे भेराइटी पाइन्छ बजारमा नर्मलमा सबै चिजको व्यवस्थापन गरेको छु मैले।
ल, यहाँ सुरुमै प्लान्टहरू देख्न सक्छौँ हामी।
यो पछि हुर्किएपछि यो त गार्डन होम हुन्छ पछिलाई। अब हामी पहिला तपाईँलाई म बोइलर फार्म, बोइलर पनि तिनवटा छ फार्म यहाँ, तिन प्रकारको। यहाँ कोही अहिले तपाईँको यहाँ 38 दिनको भइसक्यो एउटा, एउटा चाहिँ तपाईँको आज 36 दिनको भएको छ, एउटा चाहिँ 2 हप्ताको भएको छ। चल्लाहरू सबै यो अब बिक्री वितरणको लागि। आऊ ज्याक, ओए! तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बोइलरको, यो यहाँ चाहिँ अहिले मैले 1200 हालेको छु, त्यहाँ गएर म हजुरलाई भिजिट गराउँछु। अनि उता फेरि बाख्रा फार्म छ, त्यसपछि अर्को उता जान्छौँ हामी पाडा फार्ममा, अनि त्यसपछि फेरि उता कालिज फार्म छ, त्यहाँबाट उता लोकल कुखुरा छ, त्यहाँबाट उता बँदेल छ, अनि उता बुङ्गुर छ।
ब्रोइलर कुखुरा पाल्न थाल्नु भएको चाहिँ कति समय भयो?
यो भयो करिब करिब 1 वर्ष हुन लाग्यो। यो चाहिँ के भन्दा छिटो उत्पादन हुने र छिटो रन गर्नलाई सजिलो हुन्छ। यसबाट नाफा घाटा, अब कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, यो चिजै यस्तो रिक्सी काम छ ब्रोइलर चाहिँ एकदम।
हजुर,
यो एकदम 100% यो बिजनेसभरिमा सबभन्दा रिक्सी।
एकदमै रिस्की लाग्यो तपाईँलाई?
आज अहिले भर कुखुरा यी यस्ता तन्दुरुस्त छ, अलि के हुन्छ थाहै हुँदैन। यस्तो यो कुखुरा भन्ने जात यस्तो।
अनि यस्तो रिस्की हुँदा हुँदै पनि किन गरिरहनु भएको छ त?
अब व्यापार व्यवसाय हो, रिस्क नि लिनै पर्छ, बिना रिस्कको त बिजनेस गर्नै सकिँदैन। यो त
रिस्क लिए अनुसारको फाइदा पनि होला नि।
कुनै टाइम फाइदा पनि छ, कुनैमा घाटा नि हुन्छ। फेरि यो भरै छैन। यो हेर्नु न ब्रोइलरको भाउ हिजो र अस्ति 2 दिनमा तपाईँको प्रत्येक दिन 10 रुपियाँको दरले किलोको घटेर अस्ति 300 रुपियाँ थियो, हिजो 290 भयो अरे काठमाडौँको भाउ, अहिले आज 280मा झरिसक्यो भन्छ। फेरि काठमाडौँ र यहाँको डिफ्रेन्स हेर्नुहोस्, यहाँ 240 रुपियाँको फरक पर्छ 1 किलो कुखुरामा, जिउँदो कुखुरामा। उहाँ 300 हुँदा यहाँ 260 हुन्छ। अब आज 280 उहाँ छ, यहाँ 240 भयो। भनेपछि कृषकलाई त जताबाट पनि घाटै घाटा। हामी उत्पादन गर्नेलाई चाहिँ अब त्यति भनौँ 240 रे काठमाडौँमा यही कुखुरा लगायो भने जिउँदो कुखुरा 280 भन्छ। अब यो मार्केट के हो के हो, कसले चलाएको यो देश नै थाहा छैन। अब यो व्यापार त भन्नै परेन।
यो दानाहरू होला होइन?
यो दानाहरू, यो भुसहरू यहाँ राख्नको लागि
दिनमा कतिवटा मर्छ?
यो त भरै हुँदैन सर। अस्ति एक दिन के भयो, 50वटा एकै दिन उही 2 घन्टामै मऱ्यो। अब यसको फेरि इन्सुरेन्स छैन सरकारले। हेर्नुहोस्, जुन चिजको सुरक्षित छ, जुन मर्दैन भन्छ त्यसको इन्सुरेन्स गर्छ सरकार। अब कुखुराको सबभन्दा किसानलाई सर्वसाधारणले पाल्ने नि यही कुखुरा कसैले 150 गरेर घर जीविका चलाउन सक्छ। अब यसको चाहिँ रिक्सै लिँदैन, उसले इन्सुरेन्सै गर्दैन अरे। भनेपछि यो देशमा अब कृषिको कसरी उत्थान हुन्छ त्यो विषयमा म त सरकारलाई नै यसको अलिकति जानकारी गराइदिए हुन्थ्यो भन्छु। अब हामी उता बाख्रा फार्ममा जान्छौँ।
यो अलिकति यो खुल्ला ठाउँको बारेमा पनि कुरा गरौँ न।
यो खेत हो हजुर। यहाँ अब तुरुन्तै खेत रोप्ने हो। यो मकै छ, यहाँभन्दा पहिला घाँस छरिएको थियो भैँसी पाडाहरूलाई खुवाउनलाई, अनि घाँस काटियो। अब चाहिँ ठ्याक्कै मकै धान रोप्ने अबको एक हप्ताभित्र। अब अहिले फेरि कि धान रोप्ने सिजन परिरहेछ, बर्खायाम।
यहाँ पनि विभिन्न बोटहरू देख्छौँ हामी, प्लान्टहरू देख्छौँ छेउछेउमा।
यो सब कपुर यो हरियाली बनाउनलाई भोलि यो रुखहरू यो कुखुरालाई नै शीतल चाहिन्छ गर्मीयाममा।
के को बोट भन्नुभयो?
कपुर हजुर, यो कपुर यो मियावा छ।
ए, कपुरको बोट।
अनि यहाँ बकाइनो, आँप, यो हेर्नु, यो कम्पाउन्ड पुरै कम्पाउन्ड 30 रोपनीमा चाहिँ मैले यो कम्पाउन्ड लाएको छु। कम्पाउन्ड मात्रै पुरा ढुङ्गाको वाल लाएर माथि पिलर हालेर अनि जाली हालेको 70 लाख त कम्पाउन्ड मात्रै खर्च गरेको छु मैले। अब
कम्पाउन्ड गर्नै पर्ने बाध्यता आयो।
कम्पाउन्ड गर्नै पर्यो आफ्नो, यो त भने दीर्घकालीन योजना हो नि त, आजको भोलिको लागि होइन। यो त 20औँ 50औँ पुर्खा मेरो भनौँ न भविष्यका बच्चाहरूको लागि पनि उनीहरूले यहाँबाट जीविकोपार्जन गर्न सक्छन्। यो बाख्रा फाँट हेर्नुहोस्, यो ऊ गेट यस्ता, ऊ त्यहाँ पनि गेट छ, त्यस्ता गेट त 5वटा छ ठुलो गेट, अरू 8वटा सानो गेट छ यो कम्पाउन्ड छिर्नलाई। यी बाख्रा यी यहाँ अहिले 60वटा जति छन् सानो ठुला गरेर।
कुन जातको बाख्रा पाल्नु भएको छ?
यो सबै लोकल जात हजुर, खरी जातको। यो मैले बोयरहरू यस्तो हाल्दिनँ, मलाई त्यति उ लाग्दैन। यो लोकलै चिज, यो कामै लोकल अर्ग्यानिक फार्म हाउस हो, त्यसको लागि अर्ग्यानिक लोकलै बाख्रा पाल्ने यिनीहरूलाई।
कस्तो छ बाख्रा पालनको समग्र अवस्था चाहिँ?
अब यसलाई लागेर गऱ्यो भने हुन्छ, नहुने छैन, नहुने भए सबैले गरेछन्। अब खट्न पर्छ, यी बर्खा छ अहिले, पानी परेको, घाँसपातको यसलाई समस्या, अब रोगहरू लागिरहन्छ, त्यसको उपचार गर्नु पर्यो। यो सबै ब्याउने बाख्राहरू छन् यिनीहरू, यहाँका ल हेर्नुहोस् कस्तो राम्रो छन् बाख्रा। यी यतापट्टि खसी बोका, यो खसी बोका फाँटो।
यो चाहिँ खसी बोकाको लागि।
हजुर खसी बोका।
ल,
म त्यो खुट्टा अड्काएको छु क्या है,
गजब गजबको खसीहरू देख्न सक्छौँ हामी।
एउटा पाठीले जान किन हिँड्ने यिनीहरू पछि पछि। यो खसी अस्ति यो 55 लोकल खसी हेर्नुहोस्, 55-60 किलोको जिउँदोमा अस्ति एउटा कति 59 किलोको बेची, ठुलो भनेको अहिलेसम्मको।
कतिवटा बेच्नुहुन्छ वर्षमा खसी बोका?
अब यो बेच्छु त्यही अहिलेसम्म त त्यस्तो विधि ऊ भइसकेको छैन, यसलाई सिस्टममा ल्याउनै गाह्रो, बल्ल अब सिस्टममा आइसक्यो। अहिलेसम्म चाहिँ मैले सुरु गरेको 1.5 वर्ष भयो, त्यही 60वटा जति बेचेँ सानो ठुलो गरेर।
जङ्गल प्रशस्त छ चराउन वरिपरि होइन?
चराउनलाई चाहिँ एकदम सहिलो। यहाँ मेरो त यो खोल्ने बित्तिकै जङ्गल आइहाल्यो, यहाँ सँगै जोडियो एट्याचमेन्ट। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले ब्रोइलर कुखुरालाई अहिलेको अलि आधुनिक खोर बनाएको। पहिला यो बनाउँदा आफूमा ज्ञान अलि ऊ भएन, त्यही अब आफू पहिला यो पेसा गरेर आएको परिएन, अनि त्यो भएर नयाँ अब बनाइहाल्यो। अब केही कमी कमजोरी भयो, त्यो भएर यसपालि चाहिँ यसलाई माथिबाट हावा जाने डबल छानो हालेर बिचमा ग्याप राखेर त्यो ग्यास उड्न पर्ने हुँदो रहेछ, त्यो भएर यसलाई नयाँ तरिकाले बनाएको। यो पनि ब्रोइलर अहिले मसित 4000 चाहिँ ब्रोइलर अड्ने टोटल क्षमताका खोरहरू छन् यो फार्मभित्र। अहिले 3000 त कुखुरै छ मसित, तिनवटा पार्ट गरेर। अब हामी यहाँ पाडाकोमा आयौँ, भैँसीका पाडापाडी।
पाडा कतिवटासम्म पाल्नुहुन्छ, कतिवटा छन् अहिले?
मेरो अस्ति 28वटा थियो, अब अहिले बेचेँ। अस्ति एउटैले पाडा बेचेँ, 15वटा त ठुल्ठुला राँगाहरू मासुको लागि। अब यी पाडीहरू सबै ब्याउने हुन् अहिले, राँगा लगाइसकेका यहाँ छन्। अब उतापट्टि पनि छ, अब फेरि थप्नेवाला छु सानो सानो लिएर आएर। अहिले चाहिँ यो सबै ब्याउने पाडीहरू सबै राँगा लगाएको छ, त्यो राँगा हो।
पाडा पालन चाहिँ कस्तो छ, कतिको फाइदाजनक?
फाइदा भनेको यो पेसामा यस्तो कि अनुभव बिनाको पेसा गर्दा त्यो अनुभव लिनै टाइम लाग्दो रहेछ। अब यो सिक्दैछु हजुर, सिक्दैछु सबै कुरा यो बिस्तारै। अब यो अब बिचौलियाकै राज छ देशमा, के गर्ने। यो चाहिँ मिल हो हाम्रो, यो मकै पिस्ने मिल, उतापट्टिको धान कुट्ने मिल, अब यो चाहिँ घाँस काट्ने मेसिन। अब यी दाना हुन् कुखुराका प्रत्येकको। अब यो ब्रोइलरको त्यो 15 दिनसम्म एउटा दाना खुवाउने, त्यहाँबाट 28 दिनसम्म एउटा, त्यहाँबाट फेरि माथिको छुट्टै हुन्छ त्यो कुखुराहरूलाई।
हजुर हजुर। ल, यतापट्टि मकै पनि।
मकै छ यता, यता धान पनि छ, यता धान अस्ति काटियो बारे। यो अर्को अब यतापट्टि अर्को ब्रोइलर आयो, यो ब्रोइलर अहिले 38 दिन भयो, यो अब 4-5 दिनमा यो बेच्ने बेला हुन लागेको छ। तर यो गर्मी मौसममा त्यति बढ्दो रहन्छ, साह्रै ठुलो भएको छैन। यो 2 किलो 2.5 किलो त्यस्तै, 2.75 किलो त्यस्तै छ अहिले सिजन। यो जाडो मौसममा भए भए यो अहिले 3.5 किलो 3.75 किलो हुनुपर्ने ब्रोइलरहरू। के गर्ने, गाह्रै छ गर्मीमा, फेरि रोग बढी लाग्ने। ए मार्केट त यो सबै काठमाडौँ, यो ब्रोइलर त लोकल पनि जान्छ, अब यही गोर्खातिर पोखरा अब खैरेनी यता पनि जान्छ, तर प्रायः त काठमाडौँ चितवन काठमाडौँ नै हो।
मार्केट चाहिँ कता छ यता? यहाँदेखि काठमाडौँ पुऱ्याउनुपर्छ।
आउँछन् त्यो हुन्छन् नि त्यो लाने होलसेलरहरू, उहाँहरूले सबै काठमाडौँमै जाने कुखुराहरू
अरू लोकल कुखुराहरू चाहिँ पाल्नु भएको छैन?
छ। छ उता लोकल छ, काली छ, तपाईँको हाँस पनि छ दुई चारवटा, अनि ऊ छ। अब यो अब हामी अर्को ब्रोइलरतिर जाँदैछौँ फेरि, त्यो सानो त्यो 2 हप्तेवाला।
हुन्छ हुन्छ। ल, यता धान काट्नु भएको रहेछ।
यो धान भर्खर काटेर धान थन्क्यो, अहिले धानको यहाँ भकारी पनि छ, हजुरलाई म देखाउँछु।
धान त भर्खर रोप्ने बेला हुँदैछ कतै त।
होइन, यो चैतमा रोपेर असारमा काटियो, अब असारमा रोपेर फेरि मङ्सिरमा काट्ने, दुईचोटि यहाँ धान एक दिन नै यो बारीहरू खेर जाँदैन तपाईँको।
ए, दुईचोटि हुन्छ खेती?
अब मङ्सिरमा धान काटेर फेरि आलु तोरी गहुँ लगाइहाल्ने हो। यी अवगाडो हेर्नुहोस्, यो पुरै अवगाडो हो, यो पुरै अवगाडो। अब यता माथि सबै फलफुलै फलफुल छ यो सबै। यो अब आयो हामी ब्रोइलर र यहाँ धानको नि यसलाई अहिले उ गरेको छु मैले, यसपालिको धान अहिले यो अस्ति काटेर पुरा पोहोर 150 मुरी भएको थियो यो हाम्रो। यो हामीले यसलाई भन्दाखेरि असारे धान भन्छौँ, यो के अरे चैते धानलाई विकासे धान नि भन्छौँ, अहिले हाइब्रिड हो।
यो सब फिजाएर राखेको, किन भन्दा चिसोमा त्यो ऊ हुन्छ भनेर, बिग्रिन्छ भनेर। यी पनि यो बोरा बोराका सब धान, यो पोहोर लास्ट इयर भनौँ न, यो असको धान, यो चाहिँ पहिलाको, यो मङ्सिरको धान, यो पुरै यहाँ यो भकारी हो, यो खण्ड खण्ड भकारी, यो विभिन्न प्रकारका छन् यहाँ।
ए यहाँ पनि धान छ। ए हजुर।
यही मैले बुङ्गुरलाई दाना पनि यही बनाउँछु प्रायः।
हजुर।
यसमा मकै मिसाउने, चोकर ल्याउने, अनि त्यसमा अरू केमिकलहरू हुन्छ। त्यो यो तरकारी, यो पुरै तरकारी फाँटी, भिँडी, अहिलेको करेला, बोडी, फर्सीमुन्टा, खुर्सानी, काँक्रो सबै यहीँ हाम्रो उत्पादन।
यता तरकारी?
हामी यहाँ आउने ग्राहकलाई आफै खुवाउने, यही आफै टिपेर खुवाउने, यही अर्ग्यानिक खुवाउने हो। हिजो बेलुका हजुरले खानुभयो नि यहीँको यही सबै प्रत्येक फर्सी मुन्टा, फर्सी, घेरौँला। यो अब अर्को ब्रोइलर हेर्नुहोस्, यो 15 दिन हेट यहाँ 1200 हालेको छु।
अर्ग्यानिक फार्ममा ब्रोइलर अलि नसुहाएको हो कि जस्तो चाहिँ देखिँदो रहेछ, तर सस्टेन हुन भयो भने गर्नै पर्यो यो, होइन?
होइन, यो त अब यो अर्ग्यानिकमा चाहिँ गर्छु भनेर कारण आर्थिक पाटो पनि रह्यो। अब म शुद्ध 9 जना स्टाफ छन्, तिनीहरूलाई अब तलब खर्च पनि खुवाउनु पऱ्यो, अब आम्दानी 2 रुपियाँ गर्नै पऱ्यो।
हजुर हजुर।
त्यो भएपछि त छिटो अब घाटा भयो भने नाफा भयो भने यो 45 दिनमा यसको रिजल्ट आइहाल्छ। त्यो भएको कारणले गर्दा यो चाहिँ ब्रिडिङ हाउस, चल्ला उत्पादन गर्ने हो यो गोलो घर।
गजब बनाउनु भएको रहेछ ल
यो सबै मेरो आफ्नै क्रिएसन हो। ल हेर्नुहोस्, यो चल्ला उत्पादन गर्ने यहाँ यो 10-12 दिनसम्मको चल्लालाई यहाँ राखेर यो तातो, यसलाई हावा कम आउने अनि यो तातो चाहिन्छ, यसलाई 36 डिग्री सेल्सियससम्म तापक्रम चाहिन्छ यसलाई जाडो यो बच्चाहरूलाई।
ब्रोइलरकै।
त्यसको लागि यो खरले छाएर पुरा चाहिँ बनाएको यो युनिक ब्रिडिङ हाउस।
ओके,
आऊ लकी, अब हामी कालिज फार्ममा जाँदैछौँ।
ल यतापट्टि अकबरे खुर्सानीहरू फलिरहेछ।
यताबाट हजुर, अकबरे खुर्सानी सबै चिज छ।
ल जाउँ।
ल हामी कालिज फार्म यहाँ तपाईँको आजभन्दा 4-5 महिना पहिला कालिज फार्ममा ऊ त चितुवा छिरेर मेरो त्यो 12.5 लाख रुपियाँ क्षति बनाइदियो। कालिजहरू उता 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 खानु अहिले 12.5 लाख रुपियाँ क्षति भयो हेर्नुहोस्। अब अहिलेसम्म चितुवा उ त्यो माथि जङ्गलबाट त्यहाँ उ त्यो रुखबाट चाहिँ यता जम्प गरेछ, यो जालीमा जम्प भएपछि जालीले धान्न सकेन, त्यहाँभित्र छिरेछ।
के चितुवा छिर्यो कहाँबाट आयो? यहीँ जङ्गलबाटै?
छिरेपछि त्यो चाहिँ यो भित्रबाट बाहिर निस्किनलाई रातभरि तपाईँको दौडेको दौडै यताबाट उता दौडिँदा दौडिँदै कालिज एक उसले धेरै त मारेन होला जहाँसम्म लाग्छ मलाई। कालिजहरू त्यो डरले उफ्रिनलाई भाग्न खोज्दाखेरि चाहिँ एक आपसमा ठोकिएर चाहिँ मरेको हुनुपर्छ मेरो अनुमानमा।
यो के उम्रियो है?
यो च्याउ हजुर,
च्याउ खान मिल्ने च्याउ हो कि के हो?
यहाँ खान मिल्ने नि हुन्छ, यो मेरो विचारमा खान मिल्ने नै होला। यहाँ परालमा चाहिँ च्याउ उम्रिन्छ ढुसी आएर, यो अर्ग्यानिक च्याउ हो।
ल यही च्याउ फार्ममा उत्पादन भइरहेको हुन्छ यहाँ, यत्तिकै पराल फालिदिएपछि
हो, ऊ हेर्नु कालिजहरू अहिले धेरै छैनन् हेर्नुहोस्। त्यो बेलामा क्षति भयो 12-13 लाख, 621 पिस कालिज हालेको 50 पिस मात्रै बाँकी रहेछ।
हाँस कालिज होइन?
अरू कोही दुलोबाट भागेछ, कोही यहाँ मरेर पसारो। त्यति बेला वडा अध्यक्ष, वनको हाकिमदेखि अनि पुलिस यहाँको इन्चार्ज सबै आउनुभयो, आएर यो हेरे। म त्यति बेला काठमाडौँ थिएँ, अनि म मान्छेलाई नि घाइते बनाएछ।
ठाउँ त गजबै रहेछ त कालिज पाल्नलाई त,
अनि यो जङ्गल चाहिन्छ यसलाई त, पुरै जङ्गल हो नि, पुरै जङ्गल।
पुरै जङ्गल देख्छौँ त।
कालिजलाई यस्तो बुटियानहरू नै चाहिन्छ कि यो भित्रै खेल्ने हो कालिज।
यो बाह्रै महिना यत्तिकै ग्रिनेरी हुन्छ कि आज यो
ग्रिनेरी नै हुन्छ। अब त्यो चैत वैशाखमा त अलिअलि पात झर्ने यताउता गर्ने भइहाल्यो, भइहाल्यो, हरियो, त्यो यो त यसलाई त सुरक्षित यस्तै ठाउँै चाहिन्छ।
बर्खाको समयमा भएर यस्तो हरियाली भयो होला होइन? अनि यो हाँस र कालिज सँगसँगै म्याच हुँदो रहेछ,
म्याच हुन्छ किन भन्दा हाँस बस्छ ग्राउन्डमा, कालिज बस्छ रुख रुखमा, यताउता हुँदैन, उनीहरू मिलेर बस्छन्, यो बसिरहेछन्।
ठोङ्ने यताउता हो, नत्र कालिज त एकदमै ठोङ्ने खालको हुन्छ नि होइन?
हजुर,
अहिले चाहिँ कति छ कालिज?
अहिले छैन सर। यो कालिज फेरि अरू जस्तो हुँदैन, वर्षमा एकचोटि मात्रै उत्पादन हो। यो चैतदेखि असारभित्र यसले अन्डा पारेर त चल्ला निकालिसक्नुपर्छ, त्यो भएन भने तपाईँको अर्को सिजन कुर्नुपर्छ। त्यो भएर मेरो 621 पिस कालिज हालेको, त्यसमा 80-100 पिस चाहिँ यहाँ मारेछ, सबैले प्रत्यक्ष देख्नुभयो। अनि बाँकी रहेको कालिज चाहिँ यो सानो दुलो पायो भने त्यहाँबाट यो उडेर भागिहाल्छ कि। अनि कति कालिज यहाँ झ्याल यो त्यहाँ दुलोबाट भागेछ, कोही यहाँ चाहिँ बिहान उठेर दाना पानी हाल्दा आउँदाखेरि मान्छे हाल्दा पसारो कालिज मारेर देखेपछि अनि दुई भाइ भएर, हाम्रो एकजना लाटो भाइ छ, अर्को मेरो एउटा अर्को स्टाफ, दुईजना गएको, काली त्यहाँबाट बाघ भेटेन। अनि उनीहरू बाहिर निस्किँदाखेरि त्यो लाटो चाहिँ बाहिर निस्किसकेको, त्यो भाइ त्यहाँ आइपुग्दा गेटनेरी आइपुग्दाखेरि त्यो भाइलाई एट्याक गरेछ। भाइले त्यसलाई त्यो चितुवालाई चाहिँ न्याकेर राखेर त्यो लाटो यहाँबाट उहाँ तपाईँ हिजो बेलुका बसेको रुम नेरी मामा सुत्ने ठाउँ गएर मामालाई बोलाएर कुकुरलाई लिएर आएर भित्र छिराउँदा यो ढोकाबाट कति कालिज भागे गर्दा त पछि त म 50 पिस जति घाइते थिएँ। त्यसमा नि कोही मऱ्यो कोही गर्दा अहिले त धेरै छैन, दुई चारवटा बेची नत्र भने।
यहाँ के बन्दैछ, के हो यो?
योलाई मेरो आफ्नो एउटा सुकुटी हाउस बनाउँछु यहाँको चिजलाई, यो खसीको अब अनि भोलि मिल्यो भने राँगाको पनि सुकुटी बनाएर एक्सपोर्ट गर्ने भन्ने लक्ष्यले मैले आफूले क्रिएसन गरेर यो बनाएको। यसलाई अब कार्यान्वयनमा गएको छैन, यो तुरुन्तै जाने एक्सनमा जाने भनेर लगाइरहेको छु। यो यहाँ यो सुकुटी माथि सुकाउने, तल आगो फुक्ने, अनि यहाँ यो लेयर लेयर बनाएर सुकुटी चाहिँ राखेर आगोबाट यसलाई बनाउने भनेर मैले सोच बनाएको। अब यसको नि हुँदैछ कार्यक्रम निकट भविष्यमा। अब हामी लोकल कुखुरातिर जान्छौँ।
कता हो?
यता
यता हो।
यो लोकल कुखुरा, यसलाई लक गरिदिन्छु
ल,
टकल। यो यहाँ यसमा तपाईँको अहिले 1000 2000 1500 लोकल कुखुरा अट्छ। यसरी आफ्नै चर्ने यहाँ पुरा माथि तारबार छ, अर्ग्यानिक हिसाबले। अब मान्छेले लोकल पाल्ने भन्छ, सहरतिर थुनेर दाना हाल्छ, अनि त्यहाँबाट त्यही हेर्दाखेरि लोकल लोकल देखिन्छ, अनि लोकल भनेर 800 रुपियाँ किलो भनेर बेच्छन्। अब हामीले यहाँ छोडेर यसरी 6 महिना लाएर 8 महिना लाएर पालेको कुखुरा नि 800 भन्छ। अब त्यो अर्ग्यानिकै थाहा छैन मान्छेलाई। अब यहाँको ल हेर्नुहोस्, यो छोडेर यहाँको किरा फट्याङ्ग्रा खाएर उसको तारले फ्रिली चरेर भएको लोकल कहाँ, अब कहाँको त्यो थुनेर ब्रोइलर।
ल, यो चाहिँ के अन्डा पार्ने ओथारो बस्ने
यो सब अन्डा पार्ने ठाउँहरू यो सबै यहाँ यो सबै यो पानी उनीहरूलाई यो प्रत्येक दिन नै सफा गर्नुपर्छ।
ठाउँ ठाउँमा यो पानी पोखरीहरू सानो सानो
यसलाई अहिले गर्नु बाँकी छ, अहिलेदेखि गर्छ स्टार्ट।
कतिवटा छ यस्तो फार्मभरिमा?
यस्तो पोखरी यस्तो त छ, प्रत्येक स्टेप स्टेपमा राखिदिएको छु। यहाँ छ, उ त्यहाँ, उ त्यहाँ छ, उ त्यहाँ छ, त्यहाँ ठाउँ ठाउँमा।
ल, गिरिराज हो कि लोकल हो?
यो दुईवटा गिरिराज हो। यहाँ एउटाले स्याम्पल हेरौँ न त कस्तो हुन्छ भनेर यो दुईवटा तिनवटा चाहिँ हालेको, अरू चाहिँ लोकल हो। उ त्यो लोकल हाले, यो लोकल लोकल, यी सबै लोकल हुन् सबै। अहिले बर्खामा मान्छे पनि कमाउने, ऊ यहाँ अर्को यता, अनि त्यो भएर अहिले अलिक कम गरेको। यहाँ फेरि आइज
कतिवटासम्म लोकल चाहिँ पाल्नुहुन्छ तपाईँले खासमा?
मैले त यहाँ 500 700 नि थियो नि अस्ति नै त, अन्डा अहिले रहन्छ। यो अन्डा पार्न बसेको के अरे पाल, यो अहिले बर्खा जाने बित्तिकै भने मैले बाहिर प्रायः बेच्दिनँ। यहीँ आउने कस्टमरलाई उनीहरूले रोजेरै खाने हो कि यो भाले कुन भाले खाने, उहाँले टक्क यो भन्नुहुन्छ त्यही ल भनेर समाएर अनि आफै बनाए, उहाँले आफै बनाउँछु भने पाइयो, होइन बनाइदियो भने हामी बनाइदिन्छौँ। अनि एउटा भाले बराबर रोजेर पकाएर दिएको 3000 रुपियाँ,
एउटा भालेको 3000, जत्रो वेट भए पनि छानेर।
3000 पकाएर जत्रो जुन खायो नि, मतलब पोथी पनि 2500 रुपियाँ पोथीको जुन खान्छ। कालिज पनि त्यो भाले कालिजको 3000, पोथी कालिजको 2500। यो म चाहिँ वेट गर्छु भनेर होइन, किनभने अर्ग्यानिकको त त्यो वेटमा त हिसाब हुँदैन नि त।
जत्रो खाए नि छानेर खान पाइयो।
छानेर यही लो अहिले गिरिराजै खान्छु भने मैले दिन्छु, तर त्यो चाहिँ स्याम्पलको लागि देखाउनलाई र कत्रो हुँदो रहेछ कस्तो हुन्छ भनेर मैले उ गरेँ मात्रै।
ल, यहाँ पनि हामी देख्न सक्छौँ साना साना हुर्किराखेका छन् यतापट्टि।
यहाँ लोकल अन्डा पनि पाउँछ, यहीँ छ, यहीँ आउने गेस्टहरूलाई हामी अन्डा पनि दिन्छौँ।
ल, यति मजाले उहाँले चाहिँ लोकल कुखुराहरू पालिरहनु भएको छ। दर्शकवृन्द, को को आउनुहुन्छ त यहाँनिर यस्तो खालको अब यो अर्ग्यानिक खानेकुरा खानको लागि चाहिँ?
यहाँ त को आउँदैन भन्नुपर्छ। यहाँ त उयो अहिलेलाई नआइपुगे भने भूपू प्रधानमन्त्री त आइसक्नु भयो बाबुराम भट्टराई, अब प्रधानमन्त्री हाल्यो राष्ट्रपति मात्रै बाँकी छ, अरू त्यहाँभन्दा तलका त सबै अरू भन्नै परेन धेरैजना नि।
धेरै आइसक्नुभयो,
अब नारायण काजी आउनुभयो, भूपू गृहमन्त्री उप प्रधानमन्त्री बाबुराम आउनुभयो, अब त्यस्तै रवि लामिछाने नि खाना खाएर जानुभयो, बाबुराम र ऊ चाहिँ बसेरै जानुभयो, नारायण काजी सर चाहिँ बसेरै यहीँ होमस्टेमै बस्नु नै भयो। त्यस्तै अरू यहाँ जिल्लाका प्रमुखहरूदेखि विदेश मतलब पोखराबाट, चितवनबाट, भैरवबाट, बुटवलबाट, तपाईँको नेपालगञ्जबाट, झापाबाट कति कति मान्छे, चितवनबाट।
धेरै आउनुहुन्छ अरे हजुर। ओके, ल जाउँ।
एकदमै घाँस खेती पनि गर्नुभएको छ उहाँले, हेर्न सक्छौँ हामी।
अब यता बुङ्गुर र बँदेल, यहाँ त जहाँ भने त्यहीँ गेट, त्यस गेटै गेट नि।
ए यतैबाट हो।
यो चाहिँ अब बुङ्गुर र बँदेल फार्म, यो यता स्टोरहरू हुन्। अब यो यहाँ बुङ्गुर बँदेल र अझ सुँगुर पनि छ।
कति छ सङ्ख्या
सङ्ख्या टोटलमा अहिले होला सबै गर्दा 135-40वटा कति छ ठ्याक्कै।
बुङ्गुर बँदेल सबै गर्दा?
बँदेल छ 30वटा, सुँगुरका माउपाठा दुईवटा त्यो स्याम्पलिङ हो, अनि हुर्रा छन् दुई चारवटा, अनि बाँकी रहेको चाहिँ बुङ्गुर हो धेरै त। यो सबै मासुका लागि र बच्चा उत्पादनको लागि। यो सब यी भाले हो,
यो चाहिँ भाले।
यो हुर्राको भाले, यो हुर्राको पोथी,
हुर्रा पनि अनि ठ्याक्कै बँदेल जस्तै हुँदो रहेछ त।
सेम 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 छ।
अब यो बँदेल र हुर्रा भनेर चाहिँ छुट्याउन अलिक गाह्रो गाह्रो हुने रहेछ होइन?
गाह्रो छ तर चिन्ने मान्छेले त चिनिहाल्छ, त्यो ठ्याक्कै पत्ता लगाइहाल्छ।
हो, खोर त गजबै गर्नुभएको रहेछ।
अनि खोरलाई लागेको 60-70 लाख रुपियाँ यही खोरलाई। यो आधुनिक खोर हो नि त, पानी अटोमेटिक हो सबै। यी बँदेल हेर्नुहोस्, यी बँदेलको यो पोथी हो।
यो बँदेल
यिनीहरूलाई अब भाले लाएर यहीँ उत्पादन गर्ने। अहिलेसम्म मैले बाहिरबाट लिएर आएको यो बच्चा 4 महिना 3-4 महिनाको बच्चाहरू ल्याएर उत्पादन गरेर के अरे
हाम्रो नारायण सरकोबाट ल्याउनु भयो होइन तपाईँले?
हो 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 हो। यो यहीँ उत्पादन भएको यी बच्चाहरू, यो बुङ्गुरको बच्चा। उता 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 जाउँ, यतैबाट घुमौँला, आउनुहोस् सरी।
उता उता हेर्दै जाउँ।
यो सबै यी अब मासुका लागि हो नि। यो चाहिँ सुँगुर, सुँगुर र उसको बच्चा।
यो सुँगुर र बुङ्गुर फरक हो?
सुँगुर, बुङ्गुर, बँदेल, हुर्रा, यहाँ त 4 प्रकार,
के फरक सुँगुर र बुङ्गुरमा के फरक?
धेरै फरक नै। यो बुङ्गुर, यो के अरे सुँगुर, यो साह्रै ठुलो हुँदैन, 40-50 किलोको हुन्छ, यो सानो साइजको हुन्छ, अनि उत्पादन एकदम कम हुन्छ। यसले एकचोटिमा 4-5वटा भन्दा 5-6वटा भन्दा बढी ठुलो धेरै बच्चा पाउँदैन। अब बँदेलले चाहिँ के अरे हुँदैन नि, बुङ्गुरले 16वटासम्म बच्चा पाएको यो माउले, अहिले म देखाउँछु तपाईँलाई।
बुङ्गुर। ए ओके,
अब यो माथि यो जाली लगायो चाहिँ सबै बँदेल हो, फेरि उफ्रिन्छ भनेर मैले गरेको यी बँदेलभित्र।
के छ बँदेल?
यो जाली लगाएको के उफ्रिन्छ भनेर। यो बँदेलको यो चाहिँ भाले, यो ब्याडो, यी बँदेलका सब खसी खसी बनाएको यो चाहिँ। यो नि यो पोथी बँदेलका, अब यसलाई ब्रिडिङ गर्ने हो, यो पोथीहरू हो नि यिनीहरू।
यहाँ पनि बँदेल।
त्यही एकैचोटि ल्याएको, कोही कत्रा भइसक्यो, कोही हेर्नु न जत्रो ल्यायो त्यत्रै छ। अब यो एउटा माछा पोखरी बनाउने भनेर गरिरहेको छु, माछा हालेको छैन, अब हाल्नु पऱ्यो। यहाँ सबैले माछा पोखरी पोखरी पनि एउटा सानो बनाउन पाइयो भने। यो कम्पाउन्ड बाहिर पनि 15-16 रोपनी छ, यो 30 रोपनीको यो अहिले यो कम्पाउन्ड लगाएको, यो खेतहरू सबै मेरै हो। यहाँ यो खेत रोप्नलाई तयारी, पानी भरेर राखेको, आज रोप्ने हो कोही खेत। यो यहाँदेखि ऊ त्यो मान्छे भएसम्म नै हो। यो यतापट्टि पाटो बाहेक यो हरियोदेखि पाटो जति सबै हो, 16 रोपनी छ त्यो चाहिँ।
ए त्यहाँ चाहिँ कम्पाउन्ड गर्नुभएको छैन।
त्यहाँ त त्यो खेत हो, त्यो भएर त्यो धान उत्पादन, मकै उत्पादन, तोरी उत्पादन। अब यो यसको दिशाहरूको स्टोर यता राखिदिएको, किन गाउँ समाजलाई असर नगरोस् भनेर यो चाहिँ यता साइडमा बस्यो भने कसैलाई पनि डिस्टर्ब भएन। यो सबै यो बँदेल, यो पोथीहरू हो, यो अब ब्रिडिङमा लाने।
यो पनि बँदेल। ल, गजबले बँदेल पाल्नु भएको छ उहाँले। दर्शकवृन्द, हामी हेर्न सक्छौँ यहाँनिर।
यो अब छाउरा छाउरी यो बुङ्गुरको, अब कोही मासुको लागि, कोही ब्रिडिङको लागि।
यो बुङ्गुरका बच्चाहरू। यो माउले 16वटा पाथ्यो, तर यो बचाउन गाह्रै हुँदो रहेछ। यहाँको सबभन्दा ठुलो माउ यही हो। ल, यसले 12वटा पाथ्यो।
कुन कुन जातको बुङ्गुरहरू छ तपाईँसँग?
यो के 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 नाम छ, 4-5वटा योग सागर अनि के के न्यु रोड कि के के भन्छ, म त्यति उ नि छैन त्यो। अब सिक्दैछु बुझ्दैछु, अब ल्याएर हालिरहेको। यो नि बँदेलै हो, यो नि बँदेलो।
गजबले तारले जाली लाएर छेक्नु भएको छ उहाँले।
यो मासुको लागि तयार भइसक्यो अब।
यो चाहिँ
यता नि बँदेलो, यो
बँदेल पनि धेरै नै रहेछ नि तपाईँसँग त।
धेरै छ यहाँ नि बँदेलो
यहाँ पनि बँदेल
हो। यो चाहिँ यो हुर्राको बच्चा हो। यो कालो कालो बुङ्गुर,
झरने कालो।
यो पनि बँदेली।
ल अब कता जान्छौँ हामी?
अब होमस्टेतिर,
ल होमस्टेतिर जाउँ, फार्म स्टे भनौँ न होइन?
फार्म स्टे छ उयो भन्दै भन्दै गर्दा होमस्टे। अब मकै यो पुरा उ गर्ने अवस्था आयो। यस्तो यस्तो बोटमा आँप फलेर हेर्नु न, यहाँ बिजोग बोट छ यत्रो आँप फले यस्तो विधिले हेर्नुहोस्, हेर्नु न।
तर यो खान मिल्दैन होला अहिले।
अहिले अब सायद 15-20 दिनमा हुन्छ।
होइन, यो सानैमा उम्रिएको पनि खान मिल्छ त?
होइन यो उम्री यो त यो के कल्बी गरे के गरे भन्छ नि, त्यो ठुलो रुखबाट त्यसलाई उ गरेर ल्याए हुँदो रहेछ, त्यो भएर चाँडै फलेको।
ए ओके, अब हामी फार्म स्टेतिर जाँदैछौँ दर्शकवृन्द।
यो यहाँ त फर्सी मुन्टा छ, सिमी छ। अब यहाँ फर्सीको उनी फलिसकेको डल्लाहरू नि, तरकारी हामीले यहाँकै खान्छौँ। यहाँ अरू अरू छ, सिमी नि छ, बोडी छ, अब भिँडी भइहाल्यो, यो घिराम्ला फुल्न थालिसक्यो। अब यो अम्बा छ त्यहाँ फल्या पनि छ, म हजुरलाई अहिले देखाउँछु। उहाँ यो फर्सीको यी यस्ता यस्ता कैँडाहरू फल्छन् क्या, हेर्नु यहाँ यी यसरी फर्सी यहाँ छ, ऊ त्यहाँ अर्को पाकेको पनि छ त्यहाँ। अब यता भयो, यहाँ अदुवा लगाएको छ, यता तिल छरेको उता, ऊ अनि फर्सी पाकेको। यी फलफुल हजुरले हेर्नु, यत्रो ऊ आँप यहाँ पनि यो सानो बुटो छ, ऊ आँप त्यसरी फलिरहेको छ। अब त्यस्तै यहाँ यी अम्बा हेर्नु, यस्तो अम्बा त अहिले 20-30वटा रुखमा फलिसक्यो। ए अब यो एक महिनापछि खाने बेला हुन्छ सबै। उता आँप हजुरलाई म देखाउँछु, आँप पनि त्यस्तै छ। ए हेर्नु, सबै अम्बा फलेर लटरम्मै छ, यता फले यता फले, अम्बा त 100 रुखभन्दा बढी छ। यता अब आउनु, यता निबुवाहरू यता छ, ऊ त्यहाँ यो मौलिक किचन हेर्नु, यो ढुङ्गा, यो पुरा मेरो पुरानो घर उहाँ जौबारी सिरानीचोक 8वटै ल्याएको घरको भूकम्पले घर ढल्यो, दुई तले घर थियो ढुङ्गाले छाएको, त्यो घरको ढुङ्गा ल्याएर पुरा यो चाहिँ हामीले यहाँ मसला पिस्ने सिलौटो र लोहोरो हामी अर्ग्यानिक तरिकाले पिसिन्छ।
यो चाहिँ मौलिक किचन।
अब यो भयो, यो यता पुरा निबुवाहरू कागती बारी, यो हेर्न, यो अम्बा पुरै यस्तो विधि फलिरहेछ जता जा त्यतै। अब यो त 2-4 वर्षमा त यो त गार्डन हो कि। अब हेर्नु, आँप हेर्नुहोस् कसरी फलेछ, ए ल हेर्नुहोस्, यसलाई के भन्नु, ल हेर्नु त कस्तो मजाको छ आँप हेर्नु। ए म यो ठ्याक्कै उ छैन, म त जहाँ जे भेट्यो ल्याउने लगाइहाल्ने हो।
कुन कुन जातको आँप छ तपाईँसँग?
अब त्यो यो म त्यो यसको कृषिमा त मलाई त्यति उ छैन।
तपाईँ पहिलेदेखि कृषक होइन?
पहिला गाउँमा त म कृषकै हो, चप्पल पड्काएरै काठमाडौँ गएको हेर्नुहोस् 2048 सालमा।
अब त्यहाँभन्दा पहिला त यस्तै कृषकै गरेर घाँसै काटे, नत्र मैले यो आँट गर्नै सक्दिनँ।
काम चाहिँ के गर्नुहुन्थ्यो पहिले?
पहिला त गाउँमा हुँदा,
होइन, यो व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ?
पहिला म त टुरिज्म हो नि त, ठमेलमा मेरो त त्यहाँ मैले त धेरै ठमेलको टुरिज्म सम्बन्धी धेरै क्षेत्रमा काम गरेँ। पछि गएर मैले कार्गो खोलेँ, मलाई ट्रेकिङ थाहा छ, ट्राभल थाहा छ, म राफ्टिङमा 2 वर्ष काम गरेँ, जङ्गल सफारी नेसनल पार्कको त्यसमा काम गरेँ। मलाई चाहिँ धेरै अनुभव छ सर। यो आँप यो सबै निबुवा हो सर, यो लाइन निबुवाको। अनि ऊ त्यो कागती, त्यहाँ कागती बारी हो त्यो, त्यहाँ अनार छ, जुनार छ होइन, सबै कुरो। अब यो अबको 1-1.5 वर्षमा त सबै फल्न थाल्छ, फलेपछि चाहिँ यसको मजा अर्को आउँछ कि। यो अङ्गुर हो सर, यो अङ्गुर यहाँ यसपालि पोहोर नि फलेको थियो, यसपालि पनि फलेको थियो। अब तल तपाईँको लिची, यो चाहिँ लिची फलेको थियो, यसपालि पनि खुब फलेको थियो, तर हावाहुरी आएर त्यो फुल खेल्ने बेलामा फुल धेरै झारिदियो, अलिअलि चाहिँ फल्यो, साह्रै त्यस्तो विधि भएन। यो फुल हो यो चाहिँ। अब यो सबै आँप, यो बगैँचा। अब यो मेवा यो 2 वर्ष पहिलाको भनौँ न खाएर फेरि फल्दैछ। यतापट्टि फेरि अम्बा यहाँ यो लटरम्मै छ, फेरि यहाँ यो मेवा छ, यो आँप हेर्नुहोस्, फेरि यहाँ यत्रो बोटमा आँप हेर्नुहोस् यस्तो छ। यो अब यी आँप यो पनि होइन। अब यो पाइयो मजाले, जे सिजनमा जे उत्पादन हुन्छ त्यही खाने।
आँप टिप्दै खान पाइयो यहाँ आएपछि त।
यसमा यी हाम्रो फार्म स्टेको यो बाहिरी टोइलेट हो, यो बाहिरी कमन टोइलेट यहाँ एउटा यता छ, यसको ठ्याक्कै अपोजिटमा अर्को छ। अनि त्यस्तै हामीसित एट्याच बाथरुमवाला रुमहरू पनि छ त्यता, त्यसको चाहिँ टोइलेटभित्रै छ।
ल।
यो गार्डन बनाउनलाई यो कपुर हो, यो चाहिँ छहारीको लागि पुरै यहाँ बसेर चट्ट खाने। यो यी सजावटको लागि हाम्रो यो बिरुवाहरू रोपे। यो हेर्दा केरा हो तर यो चाहिँ सोपिस हो सर। यो गेट चट्ट यहाँ गर्दा यो फल्ने केरा होइन, यो चाहिँ डेकोरेसन केरा। अब यहाँ माथि पुरै फेरि आँप लिची कुनै छ, सबै ठाउँमा लगाएको छु। यता पनि अब हेर्नु न यहाँ यत्रो बोटमा आँप हेर्नु अचम्मैको छ त नि, म त जी लान्छ। ल हेर्नुहोस् त, बोट छ त्यत्रो आँप कति अझ कति झऱ्यो यसको, अझ उता त्यहाँ पनि त्यस्तै छ।
यतापट्टि ल सेकुवा खाने ठाउँहरू होइन।
अब यो तपाईँको सेकुवा पोल्ने भाँडोहरू यहाँ यस्ता, यो सेकुवा पोल्ने हो योबाट, यसमा त्यो पनि सेकुवा पोल्ने।
यतापट्टि फार्म स्टेको लागि हो।
फार्म स्टे लागि यो चाहिँ रुमहरू हो सर। यता आइसक्यो हेर्न
रुमहरू आज म्यानेज भएको छैन होला।
अब छ यहाँ सबै रेडी छ। ल यो चाहिँ कमन रुम, यो 4जना तलमाथि यो अझ मैले नयाँ स्टाइलको नि गरेको, ग्रुप आउँदा ठिक हुन्छ नि।
यो ग्रुप आउँदाखेरि सजिलो भयो। जम्मा कतिवटा चाहिँ रुमहरू छ, कतिजनासम्म?
अहिले हामीसित 6वटा रुम छ, उयो क्यापासिटी चाहिँ त्यही 16-17जनालाई सकिन्छ। मैले अर्को त्यहाँ माथि थपिरहेको छु, त्यो फिनिसिङ भएको छैन। एट्याच बनाएर मिल्यो भने भोलि एसी पनि पैसा भएर राख्न सकियो भने भनेर।
यो पल्लो बिल्डिङ चाहिँ के को हो?
त्यो तल चाहिँ अफिस हो, त्यहाँ पनि रुम छ। अनि माथि चाहिँ त्यो एट्याच बाथरुमवाला बनाउनलाई दुईवटा रुम छ, त्यहाँ डबल डबल बेडको एट्याच बाथरुमवाला। यता अर्को एट्याच बाथरुम यहाँ रेडी यो छ। यी मकै हेर्नुहोस्, अहिलेको मकै उ गरिरहेको। ए यो एट्याच बाथरुमवाला।
कति छ नि यहाँ खाएको बसेको चाहिँ मूल्य?
मूल्य के छ भने यो रुममा सुतेको एट्याच बाथरुमको तपाईँको मैले दुईजना सुतेको जम्मा 1500 रुपियाँ लिन्छु। ल
दुईजना।
दुईजना सुत्यो चाहे एकजना सुत्नु नि, यो रुमको एट्याच बाथरुमको 1500, अनि अर्को उताको जुन कमन बाथरुम छ त्यो चाहिँ एकजना सुतेको 600 रुपियाँ। अब कोही दुईवटा बेड भएको रुम छ, कोही तिनवटा बेड भएको छ, कोही चारवटा बेड भएको छ। यदि चारवटा बेड भएकोमा 2400 पर्यो, दुईवटा बेड भएकोमा 1200 पर्यो, सुतेको मात्रै।
त्यो सुतेको मात्रै? अनि खाना बसेको सबै गर्दा कति?
त्यो खाना बसेको त मैले भनिहालेँ, लोकल भालेको भाले समाएर बनाएर दिएको 3000, काली सामान्य खानाको 300 रुपियाँ, त्यो दाल भात तरकारी यहाँको अर्ग्यानिक खानाको 300 रुपियाँ, हाम्रै यहीँको उत्पादन हो सबै।
होइन, सामान्य खानाको कुरा गरौँ, महँगो हो कि सस्तो हो त यो मूल्य?
त्यसलाई कसरी बुझ्ने कि अब यहाँ गएर तपाईँको थकालीमा म अस्ति काठमाडौँ गएको, मेरो अमेरिकाबाट आन्टी आउनु भएको थियो, ल इन्भाइट गर्नु भनेर हामी सबैजना गएर खाइयो। तपाईँको त्यही यति यति खसी मासु भन्थ्यो, अब के को भनौँ न यत्रो यत्रो प्लेटमा दिएको थियो, अनि भात त्यो यसो यसरी डेकोरेसन गरेको गरेको 700 900 जस्तो लाग्छ है मलाई एकजनाको।
त्यहाँमाथि हड्डी बढी चोक्टा कम होला होइन?
त्यो थियो। अब हाम्रो यहाँ त भाले 3000 भन्दा महँगो भन्छ, त्यो भालेलाई 7 प्लेट बनाइदियो भने सस्तो भन्छ मान्छे। प्लेटमा चाहिँ 2 चौटा आयो कि 3 चौटा आएको याद हुँदैन होइन। अब 1 किलो मासु खसी बोका यहीँ काटेर खान पाइन्छ, तर एउटा खसी काटेर मैले चाहिँ यहीँ पकाएर दिएको 1500 रुपियाँ 1 किलोको, बुझ्नु भएन। तर काठमाडौँमा चाहिँ 1400 हालेर घरमा लगेर दुनियाँ भाँती गरेर पका दुनियाँ गर भन्दा त्यो सस्तो हुन्छ। यहाँ मैले 1500मा पकाएर दिँदा महँगो हुन्छ। अब त्यो त अर्ग्यानिक चिज खान पाएको छ, अनि पैसा पनि फेरि कम खोज्छ कि। यहाँ कन्सेप्टै यो गाह्रो छ कि तपाईँको हाइब्रिड चिज दिएर पैसा धेरै लियो भने खुसी हुन्छ, अर्ग्यानिक रियल चिज दिएर पैसा कम लियो भने चाहिँ फेरि महँगो भयो भन्छ। हाम्रो यो समाजलाई परिवर्तन गर्न पनि पर्ने रहेछ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। तपाईँले यो ठाउँ चाहिँ फार्म स्टेको लागि अथवा यो विभिन्न किसिमका पशुपन्छी पालन खेतीको लागि किन रोज्नुभयो र यहाँनिर चाहिँ किन आउने त? अब
म मेरो घर पहिला जौवारी भनौँ सिरान्चोक 8 होइन, गोर्खा जिल्लाकै, अनि त्यता पनि मैले हेरेको यो ठाउँ अलिकति सेन्टरको हिसाबले चाहिँ भनौँ न, जहाँ जान यहाँबाट चितवन जानुहोस् जम्मा 55 किलोमिटर, काठमाडौँ 128 किलोमिटर, पोखरा 80-82 किलोमिटर, त्यो भएको कारणले सबै ठाउँ जानलाई नि ऊ नजिक पनि भयो, हाइवेले टच गरेको, अनि एकान्त ठाउँ भयो, कसैलाई डिस्टर्ब पनि भने यस्ता व्यवसाय गर्दाखेरि अरू समाजलाई पनि डिस्टर्ब नहोस् भनेर गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले यो ठाउँ मैले यसो धेरै ठाउँ बुझ्दै गएँ। अर्को आफ्नो ठाउँ छोडेर अर्को जिल्लामा जाऊँ भने त्यहाँ पनि फेरि नयाँ चिजको सिर्जना गर्दा गाह्रै हुन्छ, अवरोधहरू आउन सक्ने। त्यो भएको कारणले आफ्नै गाउँठाउँ जे होस् यो त मेरै जिल्ला हो भन्ने हिसाबले अनि मैले ठाउँ खोज्दै जाँदा यहाँ चुज गरेँ। तर यहाँ आएर नि मैले हेर्नु यत्रो कृषि फार्म खोलेँ, यत्रा मान्छेलाई रोजगारी दिएँ, यत्रो पैसा लगानी गरिसकेँ, आजसम्म सरकारी निकायबाट कहीँबाट केही पनि पाएको छैन। हेर्नुहोस्,
प्रधानमन्त्रीसम्म आइसक्नुभयो यहाँ त।
प्रधानमन्त्री आउनुभयो, उहाँले त ट्विटै गर्नुभयो कि यस्ता उद्यमी युवा उद्यमीलाई चाहिँ सलाम छ मेरो भनेर बाबुराम भट्टराईले उनको ट्विटमै लेख्नु भएको, त्यो कहाँ अरूले हेर्न पनि मिल्छ खोजेर आएर हेरेर यस्तो छ भनेर भन्छन्। यहाँबाट गएपछि बिर्सिन्छ, यही बाटो बनाइदियो न भनेर भने ऊ पुलदेखि यहाँसम्म आउँदाखेरि अस्ति यही मङ्सिरमा बाटो आउनु जान ऊ भएर मैले आफै यसपालि मात्रै 3 लाख रुपियाँ लगानी गरेर डोजर खोजेर ट्र्याक्टर खोजेर एकजना यहाँ हरिकुमार अधिकारी भन्ने दाई हुनुहुन्छ माथि, उहाँले चाहिँ ट्र्याक्टर नै दिनुभयो, 2-3 दिन खटेर यहाँ कहाँ कहाँ हाल्ने भनेर सहयोग नै गर्नुभयो। नत्र कहीँबाट केही छैन, आफ्नै पैसाले हालेको छु। मेरो बाटो हो यो, यहाँ यत्रो फाँट छ, यो फाँटलाई यो बाटो भएर अहिले यहाँ ल्याएर धान ओसारेर लान्छन् हेर्नुहोस्। अनि सुरुदेखि मेरो 10 लाख रुपियाँ खर्च गरिसकेँ। अब नगरपालिकाको मेयर साहबलाई पनि थाहा छ, वडाको वडा अध्यक्षलाई पनि थाहा छ, यहाँ आउनुहुन्छ जानुहुन्छ सबै कुरो, तैपनि खै कहीँबाट केही सहयोग नि पाएको छैन। अब यहाँ त यो कुरो मैले त मेरै गाउँमा पनि सुन्नुहोस्, उहाँ जौवारीको अहिले हस्पिटल बन्दैछ 8 करोडको, त्यहाँ पनि 6 रोपनी जग्गा मैले मेरो जग्गामा मैले जग्गा नदिई हस्पिटलै नबन्ने भयो, फ्रीमा, फ्री अफ कस्ट मैले त्यहाँ जग्गा दान गरेर अहिले 8 करोडको 18 सयको हस्पिटल निर्माणाधीन भयो, उद्घाटन हुन बाँकी छ। त्यस्तै मैले जौवारीको श्री परोपकार आदर्श उच्च मावि अहिले त क्याम्पस पनि हो, बहुमुखी क्याम्पसलाई 4 रोपनी जग्गा दिएर होस्टेल बनेर बसेको, त्यो पनि मेरो जग्गा मैले दान दिएर। त्यस्तै तपाईँ जौवारीबाट भचेक जाने बाटोमा मेरो चाहिँ बाउको भनौँ नुहाइखाने सुरको पर्ने थियो, त्यहाँ 7 रोपनीको जग्गाको बिचबाट हाइवे खोलिदिएर अहिले 10 पाती धान पनि आउँदैन, एउटा घडेरी नै हुँदैन, त्यो सबै चाहिँ दान गरिदिएँ। त्यस्तै स्कुललाई कति गर्ने, मेरो अध्यक्षता मेरो चाहिँ संरक्षकत्वमा जौवारीमा एउटा एम्बुलेन्स किनेर हामीले चाहिँ 5 वर्ष 7 वर्षदेखि त्यहाँ चलाएर चाहिँ सेवा दिँदै आयौँ। पछि गएर तपाईँको हस्पिटल त्यो एम्बुलेन्स बिग्रियो भत्कियो, अहिले पनि अरूले एम्बुलेन्स चलाएर खर्च उत्पादन सक्दैन, हाम्रोमा 14 लाख रुपियाँ ब्यालेन्स छ।
ओके, अब हामी चाहिँ किन आउने त यो फार्ममा भनिदिनुहोस् न।
हामी यो फार्ममा किन आउने भने अर्ग्यानिक मतलब कृषि कसरी गर्ने, कृषि भनेको के हो भनेर बच्चाहरूलाई बुझाउन सिकाउन त्यो देखाउन पनि भयो एउटा कुरो। अर्को कुरो अर्ग्यानिक चिज कसरी उत्पादन गर्ने, कसरी खाने, के खाने भनौँ न, अर्ग्यानिक भनेर उयो नाम मात्रैको अर्ग्यानिक छ, तर रियल चिजवस्तु हालेर भनौँ, चिज वस्तुको मोल अथवा दिसा पिसाब हालेर चाहिँ उत्पादन गरेर आएको चिज कस्तो हुन्छ भने त्यसको नि अनुभूति अनुभव लिन पनि आउनु पऱ्यो नि त।
सबैलाई आउनुहोस् भन्नुहुन्छ त्यसो भए।
सबैलाई welcome छ, तर यहाँ आउँदाखेरि अलिकति टाइम मलाई बुकिङ गरेर आउनुपर्छ। किन भन्दा हेर्नु सबै स्टाफहरू आफ्नो आफ्नो काममा हुन्छ, उहाँहरू आउने भयो भने त्यही अनुसारको हुन्छ। यहाँ फार्म स्टे भनेको छ, यो त कृषि फार्म हो। यहाँ त्यो रेस्टुरेन्ट रिसोर्ट जस्तो, होमस्टे जस्तो, होटेल जस्तो, त्यो चाहिँ रेस्टुरेन्ट जस्तो यहाँ चाहिँ तयारी भएर चट्ट बसे हुँदैन। यहाँ त आउने बस्ने, यो चिज खान्छु भनेपछि बल्ल आएर त्यो समातेर ल्याएर काटेर पकाउने हो। त्यो हतार गर्ने त्यस्तो गरेर यहाँ चाहिँ त्यो रेडिमेड केही पनि हुँदैन। आएर अर्डर दिएर अथवा आउनु छ भने पहिल्यै अर्डर दिने, ल मलाई एउटा भाले काटिदिए, मलाई एउटा बोका काटिदिए, मलाई अथवा माछा यस्तो बनाइदिए भन्यो भने हामी पहिल्यै बनाएर तयारी बनाएर राखिदिन्छौँ। होइन चाहिँ भने आएर आफै आफ्नै आँखा अगाडि आफैले हेरेर देखेर अनि पकाएर खाने ठाउँ हो यो। त्यो भएर यसलाई फार्म स्टे भन्छु मैले, त्यो हिसाबले बुझिदिनु होला भन्छु खास कुरो।
ल हुन्छ, समय दिनुभयो, हामीलाई घुमाउनु भयो, धन्यवाद।
ल हस्, हजुरहरू पनि दुःख कष्ट गरेर यस्तो बर्खाको मौसममा कहाँदेखि आएर यसो दुई चारवटा कुरा मेरो राख्ने मौका दिनुभयो, यसमा हजुरलाई पनि मुरी मुरी धन्यवाद। र पछि पछि पनि हजुरहरूको
हाम्रो भेटघाट हुने नै छ पछि पछि फेरि।
हुने रहेछ, गर्नै पऱ्यो नि, नत्र कसरी भयो।
हस्, धन्यवाद।